हाम्रो पर्यटन क्षेत्र देशको एउटा विकासको एउटा महत्त्वपूर्ण आधारको क्षेत्र पनि हो। देशको आर्थिक क्षेत्रलाई महत्त्वपूर्ण टेवा पुर्याउने क्षेत्र हो। देशको रोजगारी सिर्जना गर्ने एउटा महत्त्वपूर्ण क्षेत्र हो र देशमा वैदेशिक मुद्रा आर्जन गर्ने एउटा महत्त्वपूर्ण क्षेत्र हो। त्यसो भएको हुनाले यो क्षेत्रको कामको प्रभावकारिताले हाम्रो समृद्धिको यात्रालाई यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने विश्वास हामीले लिएका छौँ। त्यसो भएको हुनाले अहिले यो कोभिडको महामारीले जुन संसारभरि सबै क्षेत्रलाई प्रभावित पारेको छ, हाम्रो देशको पर्यटन क्षेत्रलाई पनि धेरै नै प्रभाव पार्ने काम भएको छ र पर्यटकहरूको आगमनमा निकै ठुलो सङ्ख्या गिरावट आएको आँकडाहरूले हामीले चाहिँ पाएका छौँ र अहिले परिस्थिति सामान्य दिशातर्फ अगाडि बढिरहेको छ। केही मात्रामा पर्यटकको सङ्ख्या पनि अभिवृद्धि हुँदै गइरहेका छन् र सरकारले लिएको जुन लक्ष्य हासिल गर्नको लागि हामीले व्यवस्थित ढङ्गबाट काम अगाडि बढाउनु पर्ने आवश्यकता चाहिँ छ। यो लक्ष्य हासिल गर्नको लागि सङ्घीय सरकारले मात्र होइन, सङ्घीय सरकार, प्रादेशिक सरकार र चाहिँ स्थानीय तह बीचको समन्वयबाट मात्र हामी त्यो लक्ष्यलाई हासिल गर्न सक्छौँ। सबैको भूमिकाबाट मात्र हामीले त्यो लक्ष्य चाहिँ हासिल गर्न सक्छौँ। यो हिसाबले अहिले हामीले एउटा पर्यटन क्षेत्रको पुनरुत्थानको कार्यक्रम अगाडि सारेका छौँ र यो पुनरुत्थानका कार्यक्रमहरूलाई हामीले आफ्नो ठाउँमा कसरी प्रभावकारी ढङ्गबाट कार्यान्वयनमा लैजान सक्छौँ त्यो विषयमा व्यापक छलफल गर्नुपर्ने आवश्यकता पनि रहेको छ। र हाम्रा पर्यटन क्षेत्रको विकासमा हामीले अख्तियारी गर्दै आइरहेका नीतिहरूलाई परिमार्जन गर्नुपर्ने र नयाँ सिराबाट अगाडि बढ्नुपर्ने आवश्यकताहरू पनि महसुस गरेका छौँ र पर्यटन क्षेत्रमा रिब्रान्डिङ गरेर अगाडि बढ्नुपर्छ भन्ने एउटा हामीले जुन निष्कर्षमा पनि पुगेका छौँ। र अब पर्यटन क्षेत्रलाई इन्क्लुसिभनेसको एउटा पोलिसीबाट पनि जानुपर्छ भन्ने सोचाइ चाहिँ राखेका छौँ। यो हिसाबले हाम्रो देशको पर्यटन क्षेत्रको विकासको चर्चा गर्दाखेरि हाम्रो देशका सबै भूभागहरूलाई हामीले कसरी समेट्न सक्छौँ र हाम्रा देशका सम्पूर्ण प्रदेशहरू यसमा चाहिँ एकाकार गरेर कसरी अगाडि बढ्न सक्छौँ र हाम्रो लक्ष्य हासिल गर्नको लागि यो एउटा गीत छ नि, सेठरी बाजा एउटै ताल, सेठरी घोडा एउटै चाल भने जस्तो यो ढङ्गबाट हामी अगाडि बढ्नुपर्ने आजको आवश्यकता रहेको छ। त्यसो भयो भने मात्र हामीले परिकल्पना गरेको हाम्रो देशको जुन खालको एउटा चाहिँ पर्यटनको विकासको सम्भावना, अपार सम्भावनाहरू छन्, त्यसलाई हामी चाहिँ विकास गर्न सक्छौँ र त्यसबाट हामीले राष्ट्रको समृद्धिको एउटा चाहिँ स्थिति निर्माण गर्न सक्छौँ, त्यो उपलब्धि चाहिँ हासिल गर्न सक्छौँ। यसका लागि अब हामीले हामीसँग रहेका कतिपय चाहिँ पर्यटन क्षेत्रमा आकर्षित गर्ने कुराहरू जुन चाहिँ यो सांस्कृतिक क्षेत्रका कुराहरू, प्राकृतिक क्षेत्रका कुराहरू र एडभेन्चर क्षेत्रका कुराहरू, यो कुराहरूलाई केन्द्रित गरेर हामी अगाडि बढ्नुपर्छ। र अब हामीले एउटा चाहिँ पर्यटन क्षेत्रको विकासका कुरा गर्दाखेरि यो मेरो छोटो समयकै अनुभवमा पनि हामी गाउँपालिकादेखिका चाहिँ हाम्रा जनप्रतिनिधिहरू आफ्ना गाउँमा रहेका ती विभिन्न त्यहाँका चाहिँ सांस्कृतिक केन्द्रहरू, प्राकृतिक सौन्दर्यताका कुराहरूलाई लिएर विकास गर्नु पर्यो भनेर आइराख्नु भएको छ। अब हामीले गर्नु त हामीले सबै क्षेत्रको विकास गर्नुपर्छ। यो हामी सबै क्षेत्रका हाम्रा कतिपय चाहिँ लोकल्ली चाहिँ त्यो महत्त्वपूर्ण छ, कतिपय प्रादेशिक रूपमा महत्त्वपूर्ण छ, कतिपय राष्ट्रिय रूपमा महत्त्वपूर्ण छ। तर हामीले चाहिँ पर्यटन क्षेत्रको विकासका कुरा गर्दाखेरि आन्तरिक पर्यटक पनि हाम्रो लागि त्यत्तिकै महत्त्वपूर्ण छन् र वैदेशिक पर्यटकहरू अझ थप चाहिँ हाम्रो महत्त्वको विषय हो। त्यसैले हामीले हाम्रो देशमा रहेका हरेक प्रदेशहरूमा रहेका सांस्कृतिक रूपमा चाहिँ महत्त्वपूर्ण ठाउँहरू र प्राकृतिक रूपमा महत्त्वपूर्ण ठाउँहरू, कुनै न कुनै ठाउँहरू सबैतिर एउटा चाहिँ नि कनिका छरे जस्तो छर्ने किसिमबाट हामीले यो विकासका कुराहरू गर्ने भन्दा पनि हरेक प्रदेशमा रहेका ती महत्त्वपूर्ण ऐतिहासिक स्थलहरूलाई केन्द्र बनाएर कमसेकम एक दुईवटा तीनवटा त्यस्ता चाहिँ नि केन्द्रहरूलाई हामीले छनौट गरौँ, जसको चाहिँ नि एउटा निकै एउटा चाहिँ नि महत्त्व छ। त्यसलाई चाहिँ नि केन्द्रित गरेर हामीले चाहिँ नि ब्रान्डिङ गर्ने हो भने अनि हामीले सबै देशका सबै भूभागहरूमा, सबै प्रदेशहरूमा पर्यटनको चाहिँ नि विकास गर्न सक्छौँ, पर्यटकहरूलाई आकर्षित गर्न सक्छौँ, आन्तरिक पर्यटकलाई पनि हामीले आकर्षित गर्न सक्छौँ र वैदेशिक पर्यटकलाई पनि हामीले आकर्षित गर्न सक्छौँ। त्यो हिसाबले अब हामीले चाहिँ नि केन्द्रित गरेर त्यसको पूर्वाधार निर्माण गर्ने कुराहरू, एउटा पर्यटक आउँदाखेरि उसले त्यहाँ जाँदाखेरि सहज रूपमा पुग्ने कुराहरू, त्यहाँ चाहिँ नि उसले हिँडडुल गर्ने कुराहरू र त्यहाँ चाहिँ नि सुविधा सम्पन्न ढङ्गबाट बस्ने कुराहरू, यो कुराहरूलाई हामीले चाहिँ नि तयार गर्न सक्यौँ भने मात्र हामीले सोचेको एउटा पर्यटन क्षेत्रको विकास हुन सक्छ। त्यसैले अब हामीले यो पर्यटन क्षेत्रमा हाम्रो सबैको नेपालीहरूको मुखमा झुन्डेको एउटा चाहिँ कुरा के छ भन्दा, नेपाल कहिले घुम्न आउने भन्दा हामी सबैले के भन्छौँ भने हामी कहाँ सिजन छ, त्यो चाहिँ मार्च अप्रिल अथवा चाहिँ नि सेप्टेम्बर अक्टोबर, यो बेलामा चाहिँ नेपाल घुम्ने बेला हो भनेर हामी भन्छौँ। त्यसैले पहिलो कुरो त्यहीँबाट हामीले रिब्रान्डिङ गर्नु पर्यो कि नेपाल चाहिँ नि राउन्ड the year नै नेपाल चाहिँ नि सिजन हो भन्ने कुरो हामी सबैले एउटा चाहिँ नि ठेगो बनाउनु पर्यो। नेपाल 12 महिना एउटा चाहिँ नि घुम्न योग्य छ, घुम्न सकिन्छ, रमाइलो छ भन्ने कुरालाई हामीले चाहिँ नि अब हरेक नेपालीले त्यो मुखमा झुन्डाउनु पर्यो, त्यो कुरालाई भन्नु पर्यो र अब हामीले पनि यो कुरालाई व्यापक रूपमा प्रचार गर्नु पर्यो। राउन्ड the year नै नेपाल चाहिँ नि सिजन हो, यो कुरा हामीले पहिलो चाहिँ नि स्थापित गर्नुपर्छ। दोस्रोमा अनि राउन्ड the year भित्रका हाम्रा सिजनहरूमा विन्टरमा जाने सिजनहरू छन्, समरमा जाने सिजनहरू छन्, हाम्रो यत्रो चाहिँ नि एउटा जुन भौगोलिक विविधताहरू छ, हाम्रा चाहिँ नि क्लाइमेटका चाहिँ नि विविधताहरू छ, यसले हरेक चाहिँ नि महिनामा वर्षैभरि घुम्ने ठाउँहरू नेपालमा छन्। यो हिसाबले अब हामीले चाहिँ नि ब्रान्डिङलाई सुरु गर्नुपर्छ र हरेक प्रदेशमा एउटा महत्त्वपूर्ण ठाउँहरूलाई हामीले ब्रान्डिङ गर्नुपर्छ। त्यसो भयो भने अनि मानिलिउँ सुदूरपश्चिममा हामी यदि चाहिँ नि खप्टरलाई चाहिँ नि ब्रान्डिङ गर्ने हो, त्यस्तै गरिकन चाहिँ नि तपाईँको यो चाहिँ नि यो त्यहाँको शुक्लाफाँटालाई ब्रान्डिङ गर्ने हो भने त्यो बाँकी कुराहरू त त्यहाँ त्यसै चाहिँ नि विकास हुन्छ। अब हामीले हाम्रा रारालाई ब्रान्डिङ गर्ने हो भने, हामीले हाम्रा चाहिँ नि यो फोक्सुण्डोलाई ब्रान्डिङ गर्ने हो भने त्यहाँ अरू कुराहरू त त्यसै विकास हुन्छ। हाम्रो हुम्लामा रहेको त्यो चाहिँ नि जुन डाँडोबाट यो मानसरोवर देखिन्छ त्यो ठाउँलाई हामीले ब्रान्डिङ गर्ने हो भने अरू कुराहरू त त्यसै विकास। एउटा मुख्य कुरालाई हामीले केन्द्रबिन्दु बनाएर ब्रान्डिङ गर्न सक्यो र त्यसमा हामीले पूर्वाधारहरू तयार गर्न सक्यो र इजिली एसेसिबल ठाउँ बनाउन सक्यो भने बाँकी त्यो प्रदेशमा रहेका, त्यो ठाउँमा रहेका साना साना ती चाहिँ विकास गर्नुपर्ने कुराहरू त्यो अटोमेटिकली एउटा चाहिँ विकास भएर जान्छ। त्यस कारणले हामीले पहिले नै सबैतिर छरेर सबै एकैपल्ट विकास गरौँ, हाम्रा गाउँमा रहेका साना गुफालाई पनि अहिले नै गरौँ, साना त्यो चाहिँ सांस्कृतिक केन्द्रलाई पनि अहिले नै गरौँ भन्ने ढङ्गबाट हामी गयौँ भने कहीँ पनि पुग्दैनौँ। त्यसैले अब चाहिँ नि खास खास ठाउँलाई फोकस गरेर त्यो ठाउँहरूको चाहिँ नि हामीले ब्रान्डिङ गर्नु पर्यो र त्यसको आधारमा अनि यो पर्यटन क्षेत्रको हामी विकास गर्न सक्छौँ। र लोकलले लोकलको लेभलमै चाहिँ नि केन्द्रित गर्नु पर्यो, प्रदेशले र प्रदेशको लेभलमा र सङ्घ प्रदेश र लोकल मिलेर मुख्य कुरालाई चाहिँ नि ब्रान्डिङलाई चाहिँ नि त्यसलाई फोकस गरेर लैजाने कुरा हुन सक्यो भने हामीले नेपालमा 12 महिना पर्यटकलाई भित्र्याउन सक्छौँ, आन्तरिक पर्यटकलाई पनि हामी चाहिँ व्यापक रूपमा मोबिलाइज चाहिँ गर्न सक्छौँ र हामीले जुन चाहिँ नि निर्धारण गरेका जुन लक्ष्य छ त्यो पनि हासिल गर्न सक्छौँ र छोटो समयमा नै हामी पर्यटन क्षेत्रमा एउटा चाहिँ नि ठुलो फड्को मार्न सक्ने स्थिति चाहिँ बन्न सक्छ भन्ने लाग्छ। र यसरी हामीसँग रहेका अब हामीले स्पोर्ट्सलाई पनि एउटा टुरिज्मको रूपमा हामीले चाहिँ नि लैजान सक्नुपर्छ। आज विश्वव्यापी रूपमा स्पोर्ट्स एउटा टुरिज्म चाहिँ नि डेभलपमेन्टको एउटा माध्यमको रूपमा विकास गर्नुपर्छ। त्यो कुरालाई हामीले पनि चाहिँ नि अब लैजानुपर्छ। त्यस्तै गरिकन हामीले चाहिँ नि अब यो हुनसक्छ अब मेडिकल चाहिँ नि टुरिज्मका कुराहरू पनि हामी कहाँ सम्भावना प्रचुर मात्रामा छ। त्यस्तै गरिकन चाहिँ नि तपाईँको शैक्षिक टुरिज्मका चाहिँ नि सम्भावनाहरू पनि हामी कहाँ सबै क्षेत्रहरूलाई साहित्यिक चाहिँ नि ढङ्गबाट पनि टुरिज्मको कुरा गर्ने, त्यो पनि पर्याप्त मात्रामा हामीका सम्भावनाहरू छन्। यसरी सबै क्षेत्रलाई समेटेर हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ र यो रिब्रान्डिङ गरेर नयाँ सिराबाट अब हामीले पर्यटन क्षेत्रको विकासलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। यसमा यो बैठकबाट हाम्रा चाहिँ नि कानुनीमा रहेका कतिपय चाहिँ नि अब व्यवस्थालाई हामीले त्यसलाई चाहिँ नि परिमार्जन गर्नुपर्ने आवश्यकता चाहिँ ओभरल्यापिङ भइरहेछ भने पनि त्यसमा चाहिँ नि अब हामीले चाहिँ नि मिलाउनु पर्ने आवश्यकताहरू छ कि, र कतिपय चाहिँ नि अब यो कार्यान्वयनको पक्षमा जाँदाखेरि हामीले केन्द्रबाट प्रदेश र चाहिँ नि स्थानीय तहलाई हस्तान्तरण गर्दाखेरि त्यसबाट उत्पन्न भएका कतिपय चाहिँ नि व्यावसायिक क्षेत्रले महसुस गरेका समस्याहरू छन् भने त्यसलाई कसरी हामी सहजीकरण गर्न सक्छौँ, कसरी हामीले यो पर्यटन क्षेत्र भनेको निजी क्षेत्रलाई हामीले सँगै लैजान नसकिकन विकास चाहिँ गर्न सक्दैन। त्यसैले निजी क्षेत्रलाई हामी कसरी एउटा सहजीकरण गर्न सक्छौँ, उनीहरूलाई यो चाहिँ नि पर्यटन चाहिँ नि प्रवर्धनको क्षेत्रमा कसरी बढीभन्दा बढी संलग्न गराउन सक्छौँ, यो कुरामा हामीले चाहिँ नि भूमिका खेल्नुपर्ने आवश्यकता हुन्छ। यो समग्र पक्षहरूमा आजको यो बैठकले हामी छलफल गरेर एउटा निष्कर्षमा पुग्नेछौँ र सिङ्गो यो चाहिँ नि देशको पर्यटन क्षेत्रलाई एउटा चाहिँ नि नयाँ उचाइमा लैजाने कुराहरू र फड्को मार्ने कुराहरूमा हामीले सफलता प्राप्त गर्न सक्नेछौँ। सङ्घीयतालाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्ने कुरा र राष्ट्रको एउटा विकासलाई एउटा चाहिँ नि महत्त्वपूर्ण एउटा चाहिँ नि टेवा पुर्याउने कुरामा हाम्रो यो बैठकले भूमिका खेल्न सक्छ भन्ने मलाई विश्वास छ। र यो आजको यो चाहिँ नि हाम्रो ओपनिङ सेसन यो चाहिँ नि म यहीँ यसलाई चाहिँ नि अन्त्य गर्न चाहन्छु। हामी विस्तृत रूपमा छलफल अहिले चाहिँ नि गर्नेछौँ।